हेलो एभ्रिवान, नमस्ते, सेवा। तपाईँहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथीहरू, म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ र म पनि सन्चै अनि सुस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai from Taplejung. अहिले यहाँ चाहिँ ललितपुर चुनिखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु। अनि नयाँ नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि लास्टसम्म हेरेर पुरा साथ दिनुहोस् है त। अब यस्तो भन्दै म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ 2, 2:30 भयो। अनि म चाहिँ आएर टक्क लाएर सुँगुरलाई दाना तताउँदैछु। कता गयो हौ, देखिँदैन त हौ। यहाँ आगो बलेको पनि देखेको छैन है। अनि दिनको कुरा गर्नुपर्दा यस्तो राम्रो छ। के ए यस्तो राम्रो छ, हेर्नुहोस् न, वा है। अनि आज चाहिँ एकदमै राम्रो दिन छ। अनि सुँगुरहरू पनि मस्तसँगले, यहाँको खोरको सुँगुर चाहिँ देखिँदै देखिँदैन, जहिले कालो सुँगुर भएर कि किन हो थाहा छैन है। मस्त सुतिरहेको छ, कुनै खाइरहेको छ, कुनै मुतिरहेको छ होइन। ला उतापट्टिको पाठा यता आएछ, ऊ यत्रो पाठा कहाँबाट आयो हो? ऊ त्यहाँ दुलो छ, सानो दुलो, त्यहीँबाट आएको होला सायद होइन। अनि यहाँ पनि माउ बच्चा मस्तले सुतिरहेको छ। दिन चाहिँ यस्तो राम्रो छ। कुखुराहरू यहाँ आइरहेछ, दुईवटा पोथी मेरो, यो दुईवटा पोथी हो। यिनीहरू चाहिँ अन्डा दिइरहेको छ अहिले चाहिँ। एक महिना जस्तो भयो यिनीहरूले अन्डा दिन थालेको है। अनि दाउराको हालत यस्तो छ। अनि म चाहिँ अघि यहाँ दाउरा चिरेको, अनि दाउराको टुक्रा टुक्राहरू छ कि। अनि यो खोरमा चाहिँ हामीले सुँगुर हालेको छैन, अब मजाले यो सुकिसक्यो, अब चाहिँ हाल्नुपर्ने हुन्छ, कहिले हुन्छ है, भ्याएको छैन नि त अहिले, त्यही भएर भ्याएपछि यहाँ खोरमा सुँगुर हाल्ने ऊ छ। मस्त सुतिरहेछ मेरो कटिङको ठुलो ठुलो सुँगुरहरू। अनि साथीहरू, यो सुँगुरहरूको चाहिँ यस्तो खराब बानी छ है। माथि पनि यिनीहरूले यस्तरी यो बोक्राहरू, यो जुन बाहिर यस्तो फोहोर जस्तो बोक्राहरू देखिरहनु भएको छ नि, यो ठुल्ठुलो यो काँक्राको अनि यो खरबुजाको बोक्राहरू चाहिँ यिनीहरू चाहिँ खानु सक्दैन कि टोक्नु सक्दैन, सबै बाहिर फ्याल्छ क्या। माथि यिनीहरू माथि बस्दा पनि त्यस्तै गर्थ्यो, सबै बाहिर फ्याल्थ्यो। यहाँ पनि त्यस्तै के, अरूको खोरमा त्यस्तो छैन होइन। यो पनि यहाँ हो डुड, यसको यहाँ छैन, अनि उफ त्यहाँ पनि छैन, तर यहाँ चाहिँ यिनीहरूको हेर्नुहोस् न, यति चाहिँ यिनीहरू सायद टोक्नु नसकेर फ्यालेको पनि हुनसक्छ है, त्यही होला। किनभने यो चाम्रो हुन्छ, अनि यो निम्बुको त किन टोक्नु र होइन। अनि यस्तो मस्तले यिनीहरू पनि सुतिरहेछ मेरो भाइको सुँगुरहरू है। मेरो भाइको सुँगुरहरू चाहिँ टक्क लगाएर सुतिरहेको छ नि त होइन। अनि आज चाहिँ फाइनली मेरो सुँगुर चाहिँ एक महिना पुरा भएर आज एक दिन भयो है साथीहरू। अब चाहिँ मेरो सुँगुरहरू चाहिँ, यो सुँगुरहरू चाहिँ एक महिना हिजो 7 गते ठ्याक्कै एक महिना पुरा भएर आज 8 गते एक दिन एक महिना पुरा भएर एक दिन लाग्यो है साथीहरू होइन। अब चाहिँ 2 महिना अर्को असोज 7 गते चाहिँ ट्याक्राक्कै 2 महिना पुगेर अनि एक हप्ता एक हप्ता मौसँग राखेर त्यहाँबाट चाहिँ छुट्याउने, त्यहाँबाट चाहिँ टक्क लाएर बेचेपछि पैसा आउँछ नि त कतङतङ है। अनि मस्त अहिलेसम्म राम्रै भइरहेछ होइन, मजाले। अनि राम्रै होस् भन्ने छ, अब चाहिँ नमरोस् भन्ने छ होइन। अब यति अब एउटा मऱ्यो भने फेरि घाटामाथि घाटा घाटा हुन्छ कि, त्यही भएर है। अनि यो यसले पनि खाँदैन। यो सानो माउ चाहिँ एक महिना टक्कै हिजो 7 गते पुग्यो, ठुलो माउ चाहिँ 10 गते मात्रै एक महिना पुग्छ। त्यसो अझै 2 महिना बाँकी छ, ए 2 महिना अरे सरी 2 दिन बाँकी छ, 8 9 10 2 दिन बाँकी छ। ए ठुलो माउ चाहिँ पुग्नु, यो यिनीहरू चाहिँ हिजो नै एक महिना पुग्यो है साथीहरू, एक महिना पुगेको, अस्ति नपुगी दाना खाँदैछ, अब एक महिना पुग्यो, मस्तले दाना खाँदा पनि हुन्छ। अनि यतापट्टि यिनीहरू चाहिँ चिसो लाग्यो भने छेर्छ, फेरि घाम लाग्यो भने छेर्नु छाड्छ, त्यस्तै छ यिनीहरूको हालत है। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म र मेरो दिदी चाहिँ सब्जीहरू टिपेर, सागहरू टिपेर बेच्न जान आँटेको। धेरै त छैन साथीहरू, यसो अलिअलि फलेको रहेछ। अनि आफूले खाएर उब्रेको चाहिँ अब किन खेरो फाल्नु भनेर हामीले चाहिँ टक्क टिपेर सानो पसलमा लगिदिने विचार गऱ्यौँ है। अब चाहिँ म सब्जी टिप्न जान्छु होइन। अनि यिनीहरू चाहिँ एक महिना पुग्नु 10 गते ठ्याक्कै यिनीहरू चाहिँ एक महिना पुग्छ है। अहिले चाहिँ यिनीहरू आज 8 गते है। अनि 2 महिना पुगेपछि टक्कै दुईवटा माउ चाहिँ सँगसँगै भएपछि 2 महिना भएपछि टक्कै छुट्याएर टक टक्क मेरो जेठी दिदीले नै राख्छु चाहिँ भन्नुभएको छ। अब हेरौँ होइन के हुन्छ, राख्नुहुन्छ कि हुँदैन है। अब चाहिँ म साग टिप्न जान्छु। सागबारी चाहिँ पुग्यो साथीहरू है। पराल बोकेर टक्क यतापट्टि चाहिँ धानबारी छ। चरक्क लगाएर कस्तो दामी दिन भइरहेछ होइन। चाहिँ त्यस्तो राम्रो भएको छैन क्या अहिले, भर्खर भर्खर सर्दैछ यतापट्टिको साग चाहिँ। त्यही पनि कुनै कुनै ठुल्ठुलो छ, त्योहरू चाहिँ टिपिदिनु पऱ्यो होइन, सानोलाई सजिलो छ नि त। अब थुक्का कम त तर्सिन साथीहरू। हेर्नुहोस् न सर्पो, यो चाहिँ अस्ति हाम्रो नानाको घरभित्र आएको थियो कि सर्पो चाहिँ, घरभित्र सर्पो आएको थियो। अनि मैले पो देखेको त, अनि मारेर भेनाले फेरि यता बारीमा फ्याल्दैछ। म त साँच्चै नै सर्पो देखेर कस्तो तर्सिरहेको छेत्तेरिका। घरिघरि यस्तो हुन्छ। सबभन्दा धेरै डर लाग्ने मलाई चाहिँ सर्पोबाट है साथीहरू। तपाईँहरूलाई केबाट लाग्छ? यहाँ एउटा तोने बुढीको छोटे बुढीको बोट छ, यस्तो लटरम्म फलेको छ। कति ताल मैले टिपेर बिउ राखिसकेँ, यसपालि नखाइ नखाइ बिउ राखेको क्या। अब चाहिँ म साग टिप्छु। यता यताको चाहिँ साग यस्तो छ कि यो फेरि यो साइली साग हो यो चाहिँ साथीहरू है। यो सागको नाम चाहिँ साइली साग अरे। के के साग छ? साइली, रायो, चाइनिज है। यताबाट सुरु गरौँ। मेरो दिदी चाहिँ उता फर्ममा जानुभएको छ आगो फुक्नु, अहिले आगो फुकेर आउँछु भन्नुभएको छ, टिप्दै गरेँ भन्नुभएको छ। अहिले दिदी आउनुहुन्छ, अनि तपाईँलाई म दिदी पनि देखाउने नै छु है, किनभने एउटा हातले टिप्दै एउटा हातले देखाउँदैछु। साइली साग चाहिँ यस्तो हुन्छ है। पहिला पहिला चाहिँ यो साइली साग चाहिँ प्रायः कसैले चिन्थेन क्या, अनि आजभोलि चाहिँ फेरि साइली साग फेभरेट छ सबैको के। कस्तो मजाले अहिले चाहिँ साग चाहिँ यस्तो मजाले जान्छ नि साथीहरू, पसलमा पुग्नु पाउँदैन, सबै टापटिप सिक्किहाल्छ एक घन्टामै। कति पनि आउँदैन होइन, यसो 5-6 मुठा आउला, त्यति भए पनि फर्सीसँग फर्सी चाहिँ यसपालि टन्नै भएछ क्या। 6, 7, 8वटा जस्तो फर्सी छ क्या। हामीले गनिराखेको, आधी चाहिँ टिपेको छ, आधी टिप्नु बाँकी छ। अनि त्यो फर्सीको साथ के यो यसो 500-600 आए पनि यसो नानीलाई टिफिन हुन्छ, यसो आफूलाई रिचार्ज हाल्नु त हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ अलिअलि सागहरू चाहिँ बेच्ने भन्दा पनि पसलमा दिने। यहाँ सिबीहरू पनि एउटा दुईवटा छ, अस्ति लगाइदिएको हुन्छ कि भनेर भई चाहिँ राखेको छ। अब साथीहरू मेरो दिदीले ऊ माथि लाँदै हुनुहुन्छ साग है। फर्सी यता छ साथीहरू, फर्सी चाहिँ यस्तो राम्रो राम्रो छ। ए यो तिनवटा अनि तल छ। अब तलको चाहिँ म ल्याउन जाँदैछु। केमा एउटा झोला छैन, उयो बाल्टी। अस्तिको बोरा त खै यो बाल्टीमा अट्दैन, त्यही पनि ल्याउन आँटिरहेको छु फर्सी चाहिँ। आइयो खुट्टा त मड्क्यो नि, कसरी हिँड्छु कि म। फर्सी चाहिँ यहाँ छ, अरू फर्सी चाहिँ इधर हे है। यो सबभन्दा ठुलो फर्सी, यो अर्कै खालको फर्सी, तिन खालको फर्सी भएछ आज त। यो अर्को खालको, एक बाल्टी हुने भएछ फर्सी पनि। ल अब चाहिँ भारी लगाइयो है साथीहरू। यो तिन खाले फर्सी छ, यो अर्को खालको भयो होइन, अनि यो अर्को खालको, अनि यो अर्को खालको, तिन तिन खालको फर्सी चाहिँ हामी आज बेच्न लाँदैछौँ। फर्सीको भाउै छैन साथीहरू, मात्रै 50 रुपियाँ। त्यो पनि आज धेरै लगेको छ, बा भरे 40ले दिन्छ, थाहा छैन। पसलेहरूले हामीलाई ठग्छ नि, जम्मा 40ले दियो भने त बर्बाद, 50ले दियो भने त यसो अलिअलि आउँछ कि।
ल यहाँ एउटा फर्सी अट्छ होला हौ। ल यो पनि अट्छ कि, यो त नअट्ने रहेछ। सबभन्दा राम्रो चाहिँ यो खालको फर्सी छ कि साथीहरू। पोहोर चाहिँ यो खालको फर्सी कति फलेको थियो कि, कति धेरै फलेको थियो। योपालि चाहिँ यति मात्रै फलेछ, धेरै फलेकै छैन कि। योपालि चाहिँ 3 खालको फर्सी फल्यो होइन, तर धेरै फलेन, पोहोरै फलेर सकिएर होला यसपालि नफलेको। यो चाहिँ मेरो माइली दिदीको घर हो। मेरो माइली दिदी र म चाहिँ कुखुराको धनी छन् नि। यता पनि अर्को खालको यो सेतो खालको कुखुरा, नबढ्ने खालको कुखुरा, अनि उता गिरिराज कुखुरा, लोकल कुखुरा छन् मेरो दिदीको। ल टक्क लगाएर साग छ यहाँ चाहिँ रेडी। अलिअलि छिपेको जस्तो देखिरहेको छ, त्यही पनि भरे कम्प्लेन हुने हो थाहा छैन। यता नानाको मस्त सयपत्री फुल रोपिरहनु छ। मेरो नाना कति जागरेको छ। मैले यसपालि एउटा सयपत्री फुल रोपिनँ, मेरो नानाले यति धेरै रोप्नु भयो। यहाँतिर छ, यहाँ पनि छ है। पप्पी पनि दुई दुईवटा पालेको छ घरमा, एउटा अनि कालो इसियो सेतो एउटा। अनि यहाँ चाहिँ लोकल कुखुरा यहाँ छ, भर्खर निकालेको होला यो, हिजो निकालेको। अनि यतापट्टि फेरि गिरिराज कुखुरा छ, हेर्नुहोस् न साथीहरू। कुखुराको त हाम्रो नाना त मालिक नै हो, मालिक नै। चार पाँच खालको, ए 3 खालको कुखुरा, लोकल, गिरिराज, अनि ऊ पर त्यो अघिको सेतो कुखुरा खै के छ त्यो। ढोका त बनाउँछ कि। अनि यहाँबाट यस्तो भ्यू देखिन्छ, यो सबै हाम्रो फार्म, यस्तो सबै हाम्रो, यो दुईवटा हाम्रो, अरू सबै छिमेकीको, यो पनि हाम्रो। यतापट्टि सब हरियो धानबारी। लो साथीहरू, अब चाहिँ हामी चाहिँ जान्छौँ, अनि कति के हुन्छ तपाईँहरूलाई एकछिनमा देखाउनेछौँ है त।